1, 2, 3, 4। राम्रो छ। ल, बा मम्मी पनि जानुभयो अब है। गाह्रो भइसक्यो हामीलाई। मेरो टिस्यु युज गरेकी छ यसले चाहिँ यहाँ। यहाँ टाउको काटेको छु मेरो यहाँ माथि हो क्या, यो माथिको भिरबाट, उ त्यो माथि भिरबाट।
पहिलाको जमाना अनुसार काउले चाहिँ केही दाग साग केही लागेको छैन, सबै कुरा ठिक छ यहाँ। कति राम्रो देखेको ल हेर, के कहीँ धुलो पिठो केही छैन नि।
हजुर।
यो भनेको
22 24 राजाहरूको राजदरबार, यहीँ काशीकोटका राजा भन्नेको दरबार त्यहीँ थियो। युद्धस्थल, युद्ध गर्ने यहाँ चाहिँ युद्ध।
म यो रुममा बस्थेँ धेरै जस्तो। किचन त अझै पनि हाम्रो यस्तै छ कि किचनहरू टक्क होइन, यस्तो सिँढी चढेर कि टक्क यस्तो हुन्छ क्या लाग्ने, माथि चाहिँ यस्तो टक्क। शिवरात्रिमा टक्क मम्मी बाबाहरूसँग जाने, पूजासुजा गर्ने, आफ्नो केयर आफै गर्ने है, आफ्नो केयर कसले पनि गर्दिनँ। अरू विदेश हुनुहुन्छ होला, कति मान्छेहरू कता हुनुहुन्छ, अब गाउँघर कति याद आएको होला। बिर्सिसकेको कुराहरूलाई म आज ताजा बनाइदिनेछु। फ्याम है, सबैजनालाई गुड मर्निङ। अनि हाम्रो नेक्स्ट डे नेक्स्ट भ्लग सुरु भइसकेको छ र आज चाहिँ बिहानै उठेर कपडा सपडा धोइधाइ गरेर अनि अहिले चाहिँ अब भनौँ न अनि गाउँ जान लाग्यो, किनभने म बाबा हुनुहुन्छ घर गाउँमा, अनि गाउँ जान लाग्यो हो। अनि बिहान चाहिँ कपडाहरू सब धोएर है चिटचाट बनाएर अनि बहिनीलाई नि यहाँ सन्चो छैन के, कुन चाउचाउको चाउचाउ त्यहीँ छ अरे। अनि मम्मी पनि रेडी। मम्मी कसलाई भेट्न जान लाग्यो अरे? माथि घर जान लाग्यो। अब मम्मी पनि रेडी भइसक्नु भयो, म पनि रेडी भइसकेको छु। र आज चाहिँ साधन नभएर चाहिँ हामीले चाहिँ साधन भाडामा लिएर आएर ड्याडी पनि त्यहाँ रेडीमा हुनुहुन्छ हो। अब हामी जानुपर्ने हुन्छ माथि घर। अब भनौँ न कति त नि अब सहरको कति यताउति गएको मात्रै बनाउनु त नि, आज त गाउँको केही नयाँ कुरा बनाऊँ, नयाँ कुरा देखाऊँ न भनेर चाहिँ यसो जान लाग्यो। कति मान्छेहरू विदेश हुनुहुन्छ होला, कति मान्छेहरू कता हुनुहुन्छ होला, अब गाउँघर कति याद आएको होला होइन। र आज म तपाईँहरूको ताजा त्यो हुन्छ नि त्यो बिर्सिसकेको कुराहरूलाई म आज ताजा बनाइदिनेछु र सबैजना लास्टसम्म हेरिदिनु होला। यति भन्दै चाहिँ अब म यहाँबाट निस्किन लाग्यो। अब सिधै भनौँ न वहीँ गाउँ नै गएपछि भेट्छौँ। म, मम्मी अनि बाबा अनि मेरो साथी अनि हाम्रो यो रेसमा चाहिँ यहीँ बस्यो। किनभने ओइ ओइ तँलाई के भएको रे?
है बाबाले जुसतिर पुसेर किन्थ्यो बाबालाई।
हँ? यसलाई चाहिँ सन्चो नभएर चाहिँ यसलाई सन्चो नभएर कुन बाटो जाने हो र? सानोकोटको बाटो होइन? तपाईँ निस्किँदै गर्नु, हामी आइहाल्छौँ है। छ होला नि। सोच, म जान जान तपाईँ जाँदै गर्नु न, म फोन हान्छु तपाईँलाई। जान जान ल है, म त्यो बाटोमा भेट्छु त्यहीँ। ल राम्रो छ। ल बा मम्मी पनि जानुभयो अब है। अब चट्ट पारामा अब बहिनीलाई नि अब के जुस सुस किनिदिने भनेको नानी यार, म आउँछु त छिट्टै। गाह्रो भइसक्यो नानीलाई। के चाहियो? धेरै एक्टिङ नगर त, एक्टिङ गर्छस् स्याप्ला हान्छ नि थाहा हुन्छ। खास त्यहीँ रहेछ चाउचाउ बनाएर खाऊ, हामी छिट्टै आउँछु म। दा छिट्टै आउँछ, दा छिट्टै आउँछ, हक गर दादाहरू, दा छिट्टै आउँछ। ल राम्रोसँग बच्चा होस्, दा छिट्टै आउँछ। ल बाई। भित्र गर बच्चा भित्र। अलि भाडा तिर्ने बेला हो मेरो अङ्कल भाडा है भन्दै आउने बेला। यसमा चाहिँ आज हेर्न सक्नुहुन्छ यति धेरै टिस्यु युज गरेकी छ यसले चाहिँ यहाँ यस्तो, यसलाई चाहिँ लास्टै गाह्रो भयो कि। अनि चेक गरेर चाहिँ चेक गर्नु लिएर जाने कुरा भइरहेको कि, अनि सबै बडी नै होल बडी नै चेक गर्ने कुरा भइरहेको यसको चाहिँ के कस्तो हुन्छ। बा मम्मी निस्किसक्नु भएको छ, अब म र मेरो साथी निस्किन लाग्यो। सिधै वहीँ गएपछि नै हामी भेट्नेछौँ, वहीँ गएपछि भेट्छु न त बाटोमा हल्का हल्का भेट्छु है त फ्याम। सो गाइस चाहिँ अब हामी चाहिँ हिँडिसक्यौँ भनौँ न, आधी बाटो नै आइसकेको छौँ। अनि जस अब गाउँघर आएपछि अब ओल्ड भाइब्स भइसक्यो क्या है। सर हेर्न सक्नुहुन्छ यस्तो खाले भ्यू देखिन सकिन्छ। अनि बाबा मम्मी अगाडि नै हुनुहुन्छ हो, हामी त पछाडि छौँ। अनि एउटा मैले एउटा राम्रो भ्यू देखेर तपाईँहरूलाई देखाउनलाई खास गरी गरेको क्या, ठ्याक्कै यहाँ उसले रोकिदियो क्या फ्याम, के अरे यो जङ्गलले रोकिदियो क्या। यहाँ डेन्जर ठुलो हिमाल छ क्या, यहाँ माछापुच्छ्रे हिमाल देखेको थियो क्या आज, देखाइदिउँ भनेको तपाईँहरूलाई नि। हेर्न सक्नुहुन्छ तपाईँ। अब माछापुच्छ्रे हिमाल, हिमाल पहाड तराई हाम्रै हो, हिमाल पहाड हाम्रै हो है, तराई त हाम्रो होइन कि हिमाल पहाड जङ्गल। हेर्न सक्नुहुन्छ होला पहाडको हिमालहरू, भ्यूहरू सारा। हामी चाहिँ भनौँ न यहाँ आइसक्यौँ, बाबाहरूलाई कुर्दैछौँ। अनि अगाडि हेर्न सक्नुहुन्छ तोरी सर र त्यहाँ दिदीले फेरि आम्बो हेलमेट नलाइकन बाइक चलाइदिने है। एनएस हामी चाहिँ धेरै नै माथि आइसकेको छौँ है, हेर्न सक्नुहुन्छ। हिमाल सबै गाउँघर हेर्न सक्नुहुन्छ यस्तो सबै। बा मम्मीलाई कुर्दैछौँ हामी, बा मम्मीलाई कुरेर बा मम्मी आएपछि हामी जान्छौँ फेरि। ऊ आउनुभयो बा मम्मी नि सट्ट पारामा। अब हामी निस्किन्छौँ है त, बा मम्मी नै आइसक्नु ल। जानु जानु।
गाइज चाहिँ ल हामी चाहिँ ठ्याक्कै आइपुग्यौँ होइन। अनि अहिले चाहिँ हामी माथि चढ्दैछौँ होइन गाउँमा। अनि यो चाहिँ गाउँको हस्पिटल हो। हेर्न सक्नुहुन्छ, गाउँको हस्पिटल चाहिँ यही हो। अनि बाबा भने उहाँ गइसक्नु भयो र अहिले भेट्छु है म माथि गएपछि। आमाको फेरि।
आमाको हातबाट आज दही खाएको लाज किन अब युट्युबमै हाल्ने भएपछि ढुक्क तरिकाले दही खाएको, घर माथि घर आएको काशीकोट मुनि।
त्यही त।
भन्। काशीकोटको बारेमा अहिले बाबाले भन्नुहुन्छ, के हो, कसो हो, यहाँ कस्तो हुन्थ्यो, कस्तो रीतिरिवाज छ है, भन्नुपर्छ परिचय
अहिले चाहिँ म मेरा हाम्रै यहीँको हाम्रै उसको मै खाँदैछु, अहिले भेट्छु। यस फ्याम है, अनि अहिले चाहिँ भनौँ न हामी यहीँ अझै नै गाउँ नै छौँ कि। मेरो चाहिँ यो टाउको यहाँ काटेको नि, यहाँ माथि एरिया नि त, यहाँ टाउको काटेको चाहिँ मेरो यहाँ माथि हो क्या फ्याम। म देखाउन चाहन्छु आज। म त सानोमा म चाहिँ दिदीको पछि पछि लाग्थेँ क्या, अनि दिदीको पछि पछि लाग्दाखेरि चाहिँ म चाहिँ ऊ यो माथिको भिरबाट, ऊ त माथि भिडबाट, यो अझ चाहिँ ठुलो भिड थियो कि पहिला, ठुलो थियो नि त, अलिक उस भएको, त्यहाँबाट सिधै यहाँ मुनि खसेको क्या। अनि कता कोपेको हो क्या मेरो चाहिँ। अनि त्यसो चाहिँ केही पनि थिएन क्या, हस्पिटलहरू टाढै थियो नि त हस्पिटलहरू, अनि बाले बोकेर लिएर जानुभएको थियो मलाई। अनि घर हेर्न सक्नुहुन्छ, गाउँघर, घर चाहिँ यस्तो छ है हाम्रो घर। अनि त्यही नै हो। अनि सब चिज चाहिँ, अनि हामी चाहिँ भर्खर खिर खाएर बस्यौँ, अर्ग्यानिक बबाल थियो। अनि यहाँ चाहिँ दाउराहरू पनि छ। अनि घर चाहिँ यस्तो यस्तो टाइपको हो क्या, हेर्नु ल। घर टोइलेट टक्क यत्तिको भयो भने चाहिँ यत्तिको टक्क एउटा एउटा बुढी अहिले भेट्छु। सो गाइज चाहिँ अहिले चाहिँ अब यहाँ मम्मीले सबैहरू, मम्मी, मम्मी, मेरो यो कहाँ काटेको अरे भनिदिनु त। यो के, यो माथि टाउको के, यहीँ माथि।
के थाहा नि मलाई कहाँ काटेको कुन हो?
कहाँ काटेको भन न।
बाबालाई सोध न, मलाई त।
बालाई त पछि बोलाएको नि त नि, बाले बोकेरले पो लिएर जानुभएको। अँ, यहीँ हो के?
पछि पछि गएको, त्यहीँ लोटेछ र अनि दक्कोले आएर फेरि बोकेर लिएर उहाँ रामचन्द्र कहाँ गएँ। यहाँ हो कि कहाँ हो, काटेको थियो क्या, यहाँ हो कि?
यहाँ दागै छ यहाँ।
टोपीमा, टोपीमा काटेको बिचरा। फेरि बोकेर उहाँ रामचन्द्र कहाँ लिएर गएँ बिचरा।
मम्मीले कस्तो गाली खानुभएको थियो त्यो दिन बाको, थाहा?
आमाभन्दा पछि पछि।
लास्ट गाली खानुभएको थियो है। हुन्छ गाइज, यो चाहिँ हाम्रै गाउँमै घरको साइडमा टक्कै हेर्न सक्नुहुन्छ, घर चाहिँ यस्तो छ है। बाबा त्यहाँ हेरेर बसिरहनुपर्छ। के भन्ने, के के भन्छु भन्नुभएको थियो त, भन्नु न। हिजो त अनि आमामा डेन्जरै भन्छु म जान्दैन भन्नुभएको थियो त।
के भनौँ त नि, यो बारेमा मलाई थाहा छैन। यस्तो हो के, यो भनेको यता आइज, म काशीकोट, ऊ त्यहाँ काशीकोट, यहाँ अब भाषण दिनै पर्यो होइन मैले। जमाना अनुसार अब अहिले चाहिँ पहिलाको जमाना अनुसार अहिलेसम्म यो काशीकोटमा पहिलाको रीतिरिवाज छ है। एउटा ऊ त्यहाँ हेर्दै फर्सीहरू टक्क त्यसरी राख्ने, कुबिन्डोहरू राख्ने, घाममा सुकाएर त्यस्तै राख्ने चलन छ यो अझै पनि। यो पोखराबाट सिर्फ 20 मिनट लाग्छ यहाँ लेकसाइडबाट यहाँ आउन, 20-25 मिनट धेरैमा है। सराङकोट हुँदै आउने काशीकोट हो यो है।
हजुर।
अब काउली पहिलाको जमाना अनुसार काउली चाहिँ केही दाग साग केही लागेको छैन, सबै कुरा ठिक छ यहाँ।
ठिक छ।
त्यहाँनिर देखा।
उता नि।
त्यहाँ हेर, यो चाहिँ कति राम्रो सुक्खा खेत, कति राम्रो देखेको ल हेर त। खेत कहीँ धुलो पिठो केही छैन।
छैन, छैन।
बस्नलाई एकदम वातावरण एकदमै राम्रो। अनि त्यहाँ कास्कीकोट है।
देखिरह, भन्नु, भन्नु।
है, गुप्त कालिका मन्दिर भनेर लेखिएछ नि।
हजुर।
त्यो भनेको पूजा गर्न एउटा भक्कल सक्कल सबै सँगालिएर आउने मन्दिर हो क्या त्यो।
हजुर।
कास्कीकोट भनेको।
हजुर,
कालिका कोट है यो। यो चाहिँ कास्कीको एकदमै ठुलो मन्दिर है। यहाँ चाहिँ अब बोका सोका काट्यो भने,
अस्ति नै हामीले लिएर गएको थियौँ त।
त्यो भयो नि त, त्यो त हाम्रो भक्कलले लिएर गयो। जुन चैत दसैँमा यहाँ काटिन्छ, यहाँ रमाइलो हुन्छ, यताउति सबै हुने। यहाँबाट चाहिँ यहाँको टाउको चाहिँ उहाँ राजालाई जान्थ्यो अरे क्या पहिला।
ए, यहाँको।
यहाँको चाहिँ, यहाँबाट चाहिँ टाउको हेलिकप्टरमा राजालाई जान्थ्यो अरे है।
हेलिकप्टरमा? ए।
हेलिकप्टरमा पठाउनु पर्थ्यो अरे कि। हो, त्यो एउटा रीतिरिवाज त्यो थियो पहिलाको। अरू त यही हो, यही काशीकोटको कास्की कोटै यही हो। है, अरू यही हो।
यही हो, अरू यही हो, यही हो भन्ने हो, बस्ने हो अब, होइन बा? अब यहाँ यस्तो यस्तो छ, हेर्न सक्नुहुन्छ। अनि म पनि यतै छु। बालाई के भन्ने हो कि ल? बालाई थाहा हामीलाई भन्दा अलि धेरै बारेमा।
के को विषयमा?
अब मन्दिरको बारेमा के, उ त्यो मन्दिर हाम्रो त्यो, उहाँ त म देखेँ नि त राम्रोसँगै।
चौबिसे राजाको पालाको राजदरबार हो त्यो, खास भन्ने हो भने।
कसको रे बा?
बाइसे चौबिसे राजाहरूको राजदरबार हो। त्यहाँ यहीँ काशीकोटका राजा भन्नेको दरबार त्यहीँ थियो अरे।
ए।
इतिहास त्यहाँ छ। यो युद्धस्थल हो यो चाहिँ। युद्ध गर्ने, यहाँ चाहिँ युद्ध गरेका हुन् अरे।
लाउरे।
त्यसो भएर अहिले पनि फुलपातीको त्यो सप्तमी, दसैँको सप्तमीको दिन सरौँ खेल्ने चलन छ नि यहाँ।
हजुर, हजुर।
त्यो भएर हो। यहाँ धेरै इतिहास छ यसको, अब धेरै म पनि त जान्दिनँ त्यो।
हुन्छ, हुन्छ, ल। त्यही हो, ऊ त्यहाँ माथि नै हो। मम्मी खै बा? मम्मीहरू चाहिँ यता हुनुहुन्छ। अब यहाँ उसहरू पोख्दै हुनुहुन्छ, के अरे, यहाँ घरको साइडमा उस छ नि त बारी, अनि बारीमा यहाँ उस आलुहरू लाउनु भयो आमाले। अनि हेर, यो चाहिँ तोरीको तेल बनाउने, यो चाहिँ तोरीको तेल बन्छ क्या फ्याम। यो चाहिँ अहिले यो सुरुमा चाहिँ यस्तो हुन्छ, अनि यस्तो, अनि यो यसलाई माडेर के के गरेर चाहिँ यहाँ चाहिँ, अनि यो चाहिँ अनि बल्ल तोरीको तेल हुन्छ। कस्तो राम्रो देखाएको क्या क्यामेरामा नि। बसा तोरी तोरी हेर्न सक्नुहुन्छ। यहीँ छ। अनि आमा मम्मी पनि त्यहीँ हुनुहुन्छ, मम्मीले त्यहाँ उसो गर्दै हुनुहुन्छ। अनि हाम्रो यता भैँसी पनि छ नयाँ नयाँ, अस्ति नैको त अब छैन, अहिले नयाँ हो। सब के छ? भुटिन्दर हेऱ्यो त्यसले त, हेर्नु न फ्याम। यो चाहिँ अस्ति नैको होइन, चेन्ज भइसक्यो। अस्ति नैको अर्कै हो, अहिले अर्कै हो यो। पछाडि हाम्रो फेरि अर्की पनि छिन् फेरि यहाँ। कति राम्री हो। आ यता आऊ। अब यता। कति राम्री हो तिमी। अब यता। डेन्जर हेऱ्यो त त्यसले त फ्याम। अहिले भेट्छु ल। यहाँ साग टिप्दै हुनुहुन्छ क्या मम्मीहरू। यो गाउँ होइन मम्मी? यो गाउँ होइन त नि? मम्मी, यो गाउँ होइन त नि? उवा हो। ए, गाउँ होइन? ए, म फेरि पहिला किसानको छोरो हो नि त, मैले फेरि सबै कामहरू पनि गरेको हो पहिला। हलो जोत्नेदेखिबाट। ए, गरिनँ भने, गरिनँ भने।
बिहान नि लुगा धोएको हो, त्यस्तै गरेको।
ल, अलि भेट्छ साग साग टिपेर। अनि कतिलाई थाहा छैन होला, यो चाहिँ टौवा भन्छ है फ्याम, चाहिँ अब गाउँको टौवा। यो चाहिँ अब त्यो धानहरू, त्यो हामीले जुन चामल खान्छ नि, त्यसलाई काटेर अनि त्यसलाई दाइँ हालेर अब पहिला चाहिँ अब गोरुहरू लिएर आएर गर्ने होइन, हाम्रो पोखरामा अब भनौँ न पहिलामा चाहिँ त्यस्तो थियो, गोरुहरू लिएर आएर गर्ने थियो। मैले पनि गरेको थिएँ दुई तिनचोटि, तर अहिले चाहिँ ट्र्याक्टर स्याक्टर लिएर आएर गर्नुहुन्छ अरे। अनि अहिले त्यस्तो यस्तो हुन्छ क्या। त्यही नै हो ल, अहिले भेट्छु म। यस फ्याम है। अनि सबभन्दा म चाहिँ भनौँ न, म चाहिँ पहिला चाहिँ म मुनि भन्दा नि म पहिला चाहिँ म यहाँ बस्थेँ क्या, किनभने म चाहिँ धेरै जस्तो यहाँ बस्थेँ, दिदी नै हुनुहुन्छ नि त पहिला। अनि मकै यो चाहिँ हाम्रै यहाँ घरमा यहाँ यता फुलेको मकै हो होइन। अनि यहाँ चाहिँ भनौँ न, हाम्रो एउटा कुकुर थियो क्या, मलाई चाहिँ सानोमा म कुकुरसँग किन रहन्छ नि त फ्याम होइन, मलाई कुकुरले टोकेको क्या, मेरो आफ्नै घरमा पालेको कुकुरले, यहीँ बस्थ्यो कुकुर। अनि पहिला चाहिँ गाउँघरमा यस्तो हुन्थ्यो क्या, हेर्न सक्नुहुन्छ, यस्तो यस्तो हुन्थ्यो नि त, त्यस्तो राम्रो त्यस्तो ढलङ्गो सलङ्गो सोचेको थिएन क्या। अनि ल यहीँ हेर्नु नि तपाईँहरूले, अब भनौँ न, अब यसलाई के भन्छ थाहा त, किचन त अझै पनि हाम्रो यस्तै छ कि किचनहरू टक्क होइन। हेर्नु न किचन कति राम्रो छ। अनि अघि खिर खाइयो हाम्रै भैँसीको उसको चट्टै। किचन पनि अझै केही ल, केही भयो ल, हेर्नु किचन यही हो क्या ल। पहिलाको रीतिरिवाज यस्तै थियो नि त, किचन यस्तो यस्तो हुन्थ्यो। म चाहिँ धेरै जस्तो यहीँ बस्थेँ क्या पहिला, म यो रुममा बस्थेँ धेरै जस्तो। अनि पछि पछि चाहिँ म यहाँ माथि, यहाँ हाम्रो पहिला उस नि हुन्छ कि फेरि यहाँ के हुन्छ भन्दाखेरि बार्दली भन्छ क्या। अनि यहाँ माथि नि हुन्छ, यहाँ बार्दलीमा चाहिँ यस्तो सिँढी चढेर क्या टट्ट होइन, यस्तो चढेर कतिलाई थाहा होला होइन, गाउँघरतिर हुने मान्छेलाई थाहा हुन्छ भनौँ न यस्तो कुराहरू चाहिँ। यस्तो हुन्छ क्या ल, अनि माथि चाहिँ यस्तो टक्क होइन, म चाहिँ यहाँ सुत्थेँ अनि एकताका, अनि पछि डर लाएर म सुत्न छोडेको यहाँ चाहिँ होइन। अनि त्यही नै फ्याम। अनि कति होइन, कतिपय थाहा नभएकोले थाहा पाउनुहुन्छ, अब थाहा नभएकोलाई मैले थाहा दिएँ नि त होइन, तपाईँहरूलाई मैले अघि भनेको नि त नि, त्यही नै हो। अनि आन्टीले चाहिँ उता फेरि पुरै उ त्यो हामी बाबाले दिए भनेको उस पनि हाल्दै हुनुहुन्छ। अनि यही नै हो, म यहीँ बस्थेँ म पहिला। ल हेर्नु सर, मम्मी चाहिँ उहाँ जानुभयो, उहाँ आन्टीको साथी आन्टी भेट्नुभयो अरे, अनि त्यही भएर तरकारीहरू पनि छ सर खाइको। ए, टमाटर, लोकल टमाटर नि रहेछ त यहाँ त, लोकल टमाटर नि रहेछ त आमा अझै है?
छ, एउटा दुईवटा पाकेकै छैन।
अघि पाकेकै रहन्छ त नि।
पाकेकै छैन।
टमाटर।
यो त गेडा त लपक्कै थियो तर पाकेकै छैन। अब यही टमाटरको रहर अर्थी के अरे मम्मीले, खै।
खै?
हँ? त्यस्तै हो।
बेडाउली नि रहेछ त, बेडाउलीको रुख पनि रहेछ। अहिले पछि। सो गाइस, अब चाहिँ हामीले दुइटा चाहिँ प्याक गरेको छौँ, यो दुइटा लिएर जाने भनेर। हेर्नुहोस् कस्तो राम्रो देखाएको छ है। त्यही नै हो, अब त्यस्तो केही म तपाईँहरूलाई केही देखाउन अनि भनौँ न, त्यही नै हो। यहाँ चाहिँ पहिला पानीको सुविधा थिएन, अनि अहिले चाहिँ धम्पुसबाट लिएर आउँदो रहेछ। ल हेर्नु, टक्क यस्तो भन्छ, यहाँ चाहिँ किचन, यसलाई उस ढोका उस भन्यो, अनि यता मूल ढोका सबै छ है। सर अहिले भेट्छु ल।
त पूजा घन्टा हुन्छ है पुरै। ससप्याम है, अब हामी फेरि निस्किन लागेको घरतिर। अब अँध्यारो अँध्यारो पनि भयो, राति राति पनि भयो होइन। 5 देखि भएछ, अब निस्किन पनि हुन्छ। साधनहरू चाहिँ उहाँ हो हाम्रो सबै। अब घाम नि पप्पा लाग्यो है हेर्नु फ्याम। अनि सबै रेडी, अब निस्किन पनि हुन्छ। बाबा रेडी हुँदै हुनुहुन्छ। अब सिधै पोखरा गएपछि नै भेट्छु। पिस आउट गाइज है। अब चाहिँ हामी निस्किन लागेको, निस्किसक्यौँ। उयो हट एयर बेलुन उडेको त फ्याम, हुन्छ हट एयर बेलुन। अब निस्किन पनि हुन्छ। अब सिधै वहीँ घरै गएपछि भेट्छु म। अब त्यही नै हो, अब घर जान पनि हुन्छ नि। यहाँ फुल, यो फुलहरू पनि छ। लास्ट इन्डिङ हेरिदिनु न, इन्डिङ। अनि टाउवा पनि हेर्नुहोस्, इन्डिङ हो क्या। अनि अब जानुपर्ने हुन्छ। यो चाहिँ हाम्रो गाउँको हस्पिटल हो है। मम्मी पछाडिबाट आउँदै हुनुहुन्छ। ल किन अरू बाउ लाउने?
ल।
सो अलराइट गाइज है, अनि अहिले चाहिँ भनौँ न बिहान भयो, अनि हिजो गाउँबाट आयौँ। अनि अहिले मम्मी र म नै बसिरहेको। क्यामराम्यान चाहिँ मेरो बहिनी हो।
0.5 बनाइदियो है।
अनि आज चाहिँ भनौँ न, आज चाहिँ अब बा मम्मी आएको नि, अब आज चाहिँ 26 तारिक हो। अब सधैँ हामीले भाडा तिर्छौँ रेसमाले, मैले आज चाहिँ मम्मीले तिर्न लानु भयो पैसा।
1000 रुपियाँ दिनु है।
तिर्ने, किनभने हामीसँग त्यो धेरै पैसा छैन क्या, हामीले पनि झिकालेको छैनौँ पैसा। अनि सो आज भाडामा तिर्ने, बिजुलीको बिल चाहिँ अलिक पछि तिर्ने भन्ने कुरा भइरह। 1, 2, 3, 4, 6, 7, 8, 9, 10, 11, 12, 13, 16, 17, 18, 19।
घाँटी कालो मुख मात्र गर्दा के यार
अब यो सबै पैसा अब माथि अङ्कल आउनुहुन्छ अहिले, अङ्कललाई दिने, घरबेटी अङ्कललाई। अब मम्मीले दिनुहुन्छ, म त दिन्न। अनि अहिले चाहिँ हामीसँग 25 मात्रै छ, किनभने बिजुलीको चाहिँ अहिले पैसा छैन क्या हामीसँग नि।
राम राम, छ्या, कस्तो।
अनि त्यही भएर अनि अहिले चाहिँ यसको मात्रै दिने। भन्नाले होइन, हामीले देखेनौँ, हामीसँग पैसा छैन, अनि त्यही भएर हो।
हेरेको त छैन, बत्ती कति छ।
अनि त्यही नै गाइस, अनि हिजो चाहिँ गाउँबाट आयौँ, गाउँबाट आएर अनि त्यस्तो रेस्ट गरिहालेँ कि मैले, फेरि त्यस्तो थिएन। अनि त्यही नै हो। अनि आज चाहिँ बहिनीलाई चेकअप गर्न जान लाग्यौँ, बहिनी पछाडि बसिरहेको छ, ल समातेर अहिले दिनु। अनि अब बहिनीलाई चेकअप गर्न जानुपर्ने हुन्छ। ल कपडा फेर्जा, कपडा सपडा फेरेर हामी गइन्छ। अनि अहिले पछि भेट्छु है त। चाहिँ अहिले चाहिँ भनौँ न बिहान बिहान भयो नि त। अनि अहिले चाहिँ अब हामी फेरि खाजा खान जान लाग्यो। खाजा भन्नाले नि त्यो अब रोटी र अनि सेलरोटी र अनि त्यो उस लिन जान लाग्यो। मम्मी नै हुनुहुन्छ है, सो डिले लेखिदिनु लाग्छ मलाई। अहिले म वहीँ गएर भेट्छु है त। सो गाइस चाहिँ हामी चाहिँ टमाटर लिन आएको छौँ मम्मी र म। हेर्न सक्नुहुन्छ मम्मी नि टमाटर हेरेर हुन्छ। टमाटर समाटर लिएर मम्मीले भन्यो भने लिएर जानु नि, म त्यही अनलाइनै गरिदिन्छु बरु।
घिरिम्ला?
अँ, घिरिम्ला त राम्रो रहन्छ यहाँ त है। तैँले कति उस भएको कि नत्र म लास्ट घिरिम्ला खानु मन लाग्यो क्या। मम्मीले यहाँ टमाटरहरू रोज्नुहुन्छ। उयो, कति गोरो देखाएको है।
के भयो र?
आम्बो।
करेला खाने, करेला?
हँ?
करेला।
करेला खै कहाँ र? कहाँ? करेला त मनै पर्दैन mummy.
बर्काउली।
No, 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 no बर्काउली। त्यही नै गाइस होइन। अनि यो चाहिँ हेर्नु ल, हिजो चाहिँ हामीले गाउँबाट लिएर आएको, अनि यहाँ चाहिँ हेर्नु ल, यसलाई भन्छ उस, उहाँ हामीले लिएर आएको चाहिँ ओर्गानिक भन्छ।
खै?
हामीले लिएर आएको थियौँ नि गाउँबाट काउली क्या, अर्ग्यानिक। अनि यो चाहिँ डुप्लिकेट भनिदिएको क्या। अनि त्यही नै हो, मम्मी चाहिँ टमाटर हेर्दै हुनुहुन्छ। अनि टमाटर समाटर हेरेर अब हल्का सपिङ। अब यो शिवरात्रि आउँदैछ है फ्याम, शिवरात्रिमा फेरि नराम्रो काम केही पनि गर्ने होइन नि। फेरि मैले फेरि एकदम गाली गर्छु नि तपाईँहरूलाई फेरि हो क्या। शिवरात्रिमा नराम्रो केही नि गर्ने होइन, जाने मम्मीहरूसँग जाने, बाबाहरूसँग जाने, उखु पड्काउने, घर आउने अनि सुत्ने, त्यति है, त्योभन्दा केही नै होइन। कहिले अब मैले भनिदिन्छु नि फेरि फ्याम, नराम्रो कहिले गर्ने होइन। उखु शिवरात्रिमा जाने अनि टक्क मम्मी बाबाहरूसँग जाने, पूजासुजा गर्ने होइन, व्रत बस्ने, व्रत बस्न मन लागेका मान्छेहरू, स्याउ खा भनेको मलाई, अब व्रत बस्न मन लागेको व्रत बस्ने, त्यही नै हो। ल अहिले भन्छु म, व्रत बस्न लागेको व्रत बस्नु पनि, किनभने अब म पनि व्रत बस्छु होला, मैले राम्रो केटी पाउँछु कि भनेर, तपाईँहरू पनि व्रत बस्नु, राम्रो केटा पाउनुहुन्छ भनेर। अब केटी मान्छे केटा बस्नु अब बस्नु पऱ्यो नि होइन फ्याम, व्रत राम्रो केटी पाइन्छ होइन। अनि त्यही नै हो फ्याम होइन। अनि मैले चाहिँ भनौँ न स्याउ खानुपर्छ अरे कि, मेरो गोट्टा परेको नि त, अनि त्यही भएर हो केयर गर्नुपर्छ। मैले भने नि आफ्नो केयर आफै गर्ने है, आफ्नो केयर कसले पनि गर्दिनँ अरू केयर। अहिले भेट्छु ल। मम्मी लास्ट बाटी छिन् यार, म पनि पैसा तिर्न लगाएको भनेको सब यहाँ के के किन्न लगाइछिन् कि। अब यहाँ गाजर साजर, त्यहाँ टमाटर समाटर, स्याउ पनि किन्ने हो कि, स्याउ पनि किन, सब किनिन लगाइने यार। मैले यहाँ उस गर्न लगाएको थिएँ कि, फोन पे गर्न लगाएको थिएँ यार, हाउडा रहेछ नि यार। ल अहिले भेट्छु। खाँदैन कि मम्मी? चिची, चिची। ऊ। खाँदो रहेछ है। क्यारोट दिनु पऱ्यो, क्यारोट, क्यारोट खान्छ होला नि। खाएको छैन। आम्बो, चिची। म लास्ट मनपर्छ यार ऱ्याबिट।
मामाहरू पनि छ नि।
त्यहीँ राखिदिनु न तल, खान्छन् बिस्तारै। उइ, उइ, ओइ, पेकुली। सो गाइस, चाहिँ ऱ्याबिट भेट्यो।
सिमी।
चिची।
हजुर।
सिमी खाँदो रहेछ कि यसले, अरू नखाँदो रहेछ।
ल, हामी गयौँ, अहिले भेट्छौँ। चाहिँ हामीले चाहिँ भनौँ न रोटी पनि लिइसकेको छौँ, रोटी तरकारी। यहाँ मम्मी र म होइन, चट्ट मम्मी र म गएर खाना पर्ने हुन्छ। अहिले भेट्छ है त। सो गाइस चाहिँ अब चाहिँ खान लाग्यो, किनभने भोक लाग्यो बिहान बिहान। अनि टक्क बिहान बिहान
घाउ भएछ तँलाई देखाइरहु के?
टक्क लगाएर बिहान बिहान है फ्याम।
गुवामा।
खानु पाइ खानुपर्छ। खा।
नदेखा के, मम्मीको सनस्क्रिन लगाउँछु के त देखा होला।
देखाइन, राम्रो देखियो है। यहीँ गर्दा यस्तो गर्न यस्तो। ल, राम्रो देखियो। थम्बनेल हाल्नु पऱ्यो।
त्यो कति घिनलाग्दो हाल्छ।
थम्बनेल हाल्छु र यस्तो।
थाहा कि मलाई मेरो आँखा डेढो बनाइन्छ यसले भिडियो बनाउँदाखेरि।